नमस्कार साथीहो, तपाई सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु हेल्थ एन्ड को नेपाल युट्युब च्यानलमा। साथीहो, यस युट्युब च्यानल मार्फत म तपाईहरूलाई युरोपका विभिन्न देशको बारेमा जानकारी, ती देशहरूमा पाइने काम, जाने प्रक्रिया, कसरी जान सकिन्छ, कस्तो काम हुन्छ, कमाई कति हुन्छ, यस्तै विविध विषयको बारेमा जानकारी दिँदै आएको छु। मलाई पूर्ण विश्वास छ मेरो जानकारीले तपाईलाई कतै न कतै काम लागेको छ भन्नेमा। साथीहो, आज पनि म युरोपको अर्को देश लक्जमबर्गको बारेमा तपाईहरूमाझ केही जानकारी लिएर आएको छु। आउनुहोस् सुरु गरौँ। लक्जमबर्ग पश्चिम युरोपको मुटुमा पर्ने लक्जमबर्ग युरोपेली देशहरूमध्येको एउटा धनी र विकसित देश हो। बेल्जियम, फ्रान्स र जर्मनीको बीचमा पर्ने यो देश लक्जमबर्ग करिब 2586 स्क्वायर किलोमिटरमा फैलिएको छ। यति सानो र थोरै क्षेत्रफलमा फैलिएको यो देशमा करिब 6 लाखको हाराहारीमा जनसङ्ख्या रहेको छ। विश्वको दोस्रो धनी देशमा पर्ने यो देश शान्ति र सुरक्षाको हिसाबले हेर्ने हो भने पनि त्यत्तिकै राम्रो र सुरक्षित देश अन्तर्गत पर्ने गर्दछ। जम्मा जम्मी 6 लाख भन्दा केही धेरै जनसङ्ख्या रहेको यस देशमा करिब 51% मात्र लक्जमबर्गका नागरिकहरू रहने गर्दछन् भने बाँकी मानिसहरू युरोपका अन्य देशहरू र बाहिरी मुलुकबाट आएर बसोबास गर्ने गर्दछन्। अन्य देशका नागरिकको बारेमा कुरा गर्ने हो भने लक्जमबर्गमा करिब 18% मानिसहरू पोर्तुगलिस बस्ने गर्दछन् भने करिब 14% मानिसहरू फ्रान्सिस बस्ने गर्दछन्। त्यसैगरी करिब 10% मानिसहरू जर्मनी बस्ने गर्दछन् र बाँकी अन्य देशका मानिसहरू लक्जमबर्गमा बस्ने गर्दछन्। यो कुराबाट पनि थाहा हुन्छ कि लक्जमबर्ग युरोपको सबैभन्दा राम्रो र सुरक्षित र सुविधा सम्पन्न देश हो भन्नेमा। साथीहो, लक्जमबर्गको भाषाको कुरा गर्ने हो भने लक्जमबर्गमा अफिसियल रूपमा खास गरी फ्रान्स र साथसाथमा लक्जमबर्गिस र जर्मन भाषा बोल्ने गरिन्छ। सामान्यतया इङ्ग्लिस भाषामा पनि काम गर्न सकिन्छ। शिक्षाको कुरा गर्ने हो भने यस देशमा लगभग 100% जनताहरू शिक्षित रहेका छन् भने रोजगारीमा पनि यस देशलाई लगभग बेरोजगार मुक्त देश भनेर चिन्न सकिन्छ। सानो र सुरक्षित यो देशमा कमाईको कुरा गर्ने हो भने युरोपका अरू देशभन्दा धेरै राम्रो कमाई हुने गर्दछ, जहाँ सामान्य काम गर्ने मानिसले पनि मिनिमम 10 देखि 12 युरो पर घण्टाको हिसाबले पाउने गर्दछ। साथीहो, लक्जमबर्ग एउटा यस्तो देश हो जहाँ बाँकी युरोपका देशहरूभन्दा धेरै कम ट्याक्स लाग्ने गर्दछ। त्यसैले पनि अरू देशका मानिसहरू लक्जमबर्गमा आएर काम गर्ने गर्दछन् र विश्वका ठूला ठूला नाम चलेका कम्पनीका हेडक्वार्टर पनि लक्जमबर्गमा रहेका छन्। साथीहो, लक्जमबर्गमा कामको कुरा गर्ने हो भने लक्जमबर्गमा सामान्यतया स्टिल फ्याक्ट्री, म्यानुफ्याक्चर कम्पनी साथै विभिन्न किसिमका स्टोरहरू र पावर कम्पनीहरूमा काम पाउने गर्दछ। यदि तपाईँ IT तथा सफ्टवेयर इन्जिनियर हुनुहुन्छ भने यो क्षेत्रमा सबैभन्दा राम्रो र धेरै माग आउने गर्दछ। साथीहो, यो थियो सामान्यतया लक्जमबर्गको बारेमा सामान्य जानकारी। साथीहो, के तपाईँ युरोपको बारेमा यस्तै जानकारी जान्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने मसँग सधैँ जोडिरहनुहोला, जसको लागि तपाईँ अहिलेसम्म मेरो channel health and co Nepal subscribe गर्नुभएको छैन भने आजै गर्नुहोस्। म दैनिक रूपमा तपाईहरूमाझ यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउनेछु। साथीहो, यो भिडियो हेरिसकेपछि तपाईलाई लागेको कुरा र यो भिडियोमा पुरा नभएको कुरा केही छ भने मलाई कमेन्ट गर्नुहोला। आगामी दिनहरूमा तपाईका हरेक समस्यालाई समाधान गर्ने प्रयास गर्नेछु भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।